नेपाल श्रम सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको थियो। त्यसैगरी सम्माननीय राष्ट्रपतिजीले दिगो शान्ति र दिगो आर्थिक विकासका लागि सामाजिक न्यायको केन्द्रीय भूमिकाबारे चर्चा गर्नुहुँदै सामाजिक न्याय सम्बन्धी विश्वव्यापी गठबन्धनको सुरुवात अन्तर्राष्ट्रिय श्रम संगठनको आदर्शका रूपमा रहेको, सामाजिक न्याय सबैका लागि र सबै क्षेत्रमा अङ्गीकार गर्ने दिशामा देशहरूको एक भद्र समर्थन, साझा प्रतिबद्धता रहेको बताउनुभयो। सम्बोधनको क्रममा राष्ट्रपतिजीले कार्बन उत्सर्जनमा अत्यन्त न्यून योगदान भए तापनि नेपालले जलवायु परिवर्तनको ठूलो भार वहन गर्न परिरहेको बताउनुभयो। सामाजिक न्यायको कुरा गरिरहँदा जलवायु न्यायको विषय बिर्सन हुँदैन भन्ने कुरालाई उहाँले विशेष जोड दिएर राख्नुभयो। अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक श्री गिलबर्ट हुङबोले सोही दिन सम्माननीय राष्ट्रपतिजी समक्ष शिष्टाचार भेट गरी नेपालले सामाजिक सुरक्षा लगायतको क्षेत्रमा गरेको सुधारको प्रशंसा गर्नुभयो। सोही दिन अपराह्न राष्ट्रपतिजीले ओल्ड जेनेभा सहरको अवलोकन भ्रमण गर्नुभयो र सो अवसरमा उहाँलाई Council of the State of Canton of जेनेभाका अध्यक्ष महामहिम श्री नाथाली फोन्टानेले जेनेभा टाउन हलमा स्वागत गर्नुभएको थियो। सम्माननीय राष्ट्रपतिजी स्विजरल्यान्डको भ्रमण सम्पन्न गरी मिति 2081 असार 1 गते तदनुसार 15 जुन 2024 जेनेभाबाट जर्मनीको बर्लिनका लागि प्रस्थान गर्नुभयो। जर्मनी भ्रमणको दोस्रो दिन अर्थात् 81 असार 2 गते सम्माननीय राष्ट्रपतिजीले पोट्सड्यामको भ्रमण गर्नुभई जलवायु परिवर्तन सम्बन्धी संस्थाहरू German Research Centre for Geoscience, Research Institute of Sustainability तथा Potsdam Institute for Climate Impact रिसर्चका प्रतिनिधिहरूले गर्नुभएको छुट्टा छुट्टै प्रस्तुतिकरणमा सहभागी हुनुभयो। सो अवसरमा उहाँले जलवायु परिवर्तनको क्षेत्रमा नयाँ अध्ययन अनुसन्धानहरू भइरहेकोमा त्यसको सराहना गर्दै यस प्रकारका अध्ययन अनुसन्धान तथा नयाँ प्रविधिहरूबाट नेपाल जस्ता जलवायु परिवर्तनबाट प्रताडित देशहरू समेत लाभान्वित हुनुपर्ने कुरामा जोड दिनुभयो। सम्माननीय राष्ट्रपतिजीले जर्मनका राष्ट्रपति महामहिम फ्र्याङ्क वाल्टर स्टाइनमायरसँग मिति 81 असार 3 गते तदनुसार 17 जुन 2024 मा द्विपक्षीय भेटवार्ता गर्नुभयो। उक्त भेटको क्रममा दुई देशका राष्ट्रपतिहरूबीच द्विपक्षीय सहयोग, व्यापार वाणिज्य, प्रविधि हस्तान्तरण लगायत नेपाल जर्मनी सम्बन्धका विविध पक्षबारे छलफल भयो। भेटवार्ता अघि राष्ट्रपतिजीलाई जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो। जर्मनीबाट नेपालमा लामो समयदेखि उच्चस्तरीय भ्रमण नभएको विषय उल्लेख गर्दै सम्माननीय राष्ट्रपतिजीले जर्मनका महामहिम राष्ट्रपतिजीलाई नेपालको औपचारिक भ्रमण गर्न आमन्त्रण समेत गर्नुभएको छ। द्विपक्षीय भेटवार्ता।